हेलो नमस्ते, म रोहन घले। आज पनि हजुरलाई यो चाहिँ नयाँ भर्खरै आएको बाइकहरू प्राइस के कसो छ अपडेट गर्नेछ। अनि मैले रेन्टको लागि पनि अर्को पसल खोलिसकेको छ, त्यो चाहिँ हाम्रो भोलि ओपनिङ हुनेछ होइन। हजुरलाई चाहिँ आज 45,000देखिको बाइक चाहिँ अपडेट गराइसकेको छ। यता देख्न सक्छ मात्र 45,000मा है, मात्र 45,000मा एकदम लग्जरी गाडी, ढाडसाड दुख्ने चाहिँ एकदम आरामदायी। यता देख्नुहुन्छ पछाडि सिट बस्नलाई पनि अगाडि बस्न पनि एकदम गुड रहेको। अनि हजुरले 45,000 यो पनि मात्र सिक्नलाई पनि पठाउ सटाउ गर्नलाई पनि गाउँघरलाई सामान बोक्नलाई पनि एकदम उपयुक्त सिबिजेड है। माइलेज बबाल दिन्छ दुवैले, पर्फर्मेन्स राम्रो छ, सर्भिसिङ गर्नुपर्ने बाँकी छैन। यो दुईवटा सर्भिसिङ गरेर आउँछ भने स्कुटरको किङ मानिने एन्टर्क 125 सिसीको 2020 मोडलको लास्ट रहेको छ भने सिलप्याक इन्जिनमा बागमती 120 लटको एन्टर्क स्कुटी हजुरले मात्र 1,36,000मै फिक्स एन्ड फाइनल 1,36,000मा आइसकेको छ भने जुनसुकै बाइक स्कुटरसँग पनि सट्टापट्टा हुन्छ। यता देख्छ 2023 मोडलको बागमती 147 लटको एन्टर्क स्कुटी है त, एकदम बबालै कन्ट्रोल सिलप्याक इन्जिन जम्मा 22,000 किलोमिटर जेन्युन रनिङ गुडेको हजुरले मात्र 1,70,000मा है त। अनि यता देख्नुहुन्छ यो चाहिँ हाम्रो एकदम माइलेज पनि दिने, पिकअप पनि दिने, यो लङ टुरको लागि एकदम बेस्ट सुइटेबल भनेको बाइक ए छ हाम्रो चाहिँ। लुक्स वाइज पनि त्यस्तै दुईटै टायर नयाँ रहेको छ है त। यो चाहिँ ग्रामर 110 सिसीको चाहिँ पावर छैन अनि माइलेज मात्रै दिने हुन्छ भने यो चाहिँ ग्रामर 125 सिसीको 2018 मोडल लास्ट बागमती 108 लटको रहेको छ भने माइलेज पिकअप पर्फर्मेन्स 6 महिना इन्जिन वारेन्टी है, 6 महिना इन्जिन वारेन्टी, सिलप्याक इन्जिन 2083मा ट्याक्स क्लियर भएर आउँछ भने मात्र 1 लाख रुपियाँमा है त। ल युवाहरूले भन्दै हुनुहुन्थ्यो यो चाहिँ हाम्रो डबल पिस हुन्छ नि त ह्यान्डल चाहिँ, यो चाहिँ सिङ्गल पिसमा रहेको सर्लक्क च्याट्ट परेको बाइक चाहिँ हजुरले एक रुपियाँ पनि खर्च गर्नुपर्ने छैन। सिलप्याक इन्जिनमा दुईटै लेकाट नयाँ रहेको छ भने भर्खर फुल सर्भिसिङ गरिरहेको छ सिलप्याक इन्जिनमा है त। यो पनि सिलप्याक इन्जिनमा हजुरलाई मात्र रहेको छ 1,30,000मा है त। 1,30,000मा हजुरले जुनसुकै बाइकसँग पनि सट्टापट्टा गरेर लान सक्नुहुन्छ। यो चाहिँ एकचोटि सर पछि चाहिँ हामी स्टार्ट गरेर सुनाउनेछौँ। यता पनि बागमती 83 लटको 2017 मोडलको NS 200 हजुरहरूको एकदम फेभरेट कलर है, सेतो कालोमा रहेको NS 200 मात्र 1,25,000मा। यो रहेको छ 69 लटको कालो रातो BX6 कलरमा चाहिँ डेनबेन गरेर आएको छ भने 2083सम्म सबै ट्याक्स क्लियर भएर आउँछ। मात्र यसको प्राइस रहेको छ 1,15,000 है त। 1,15,000मा हजुरले मजाले टेस्ट राइड गरेर मिसिन लिएर चेक गरेर लान सक्नुहुन्छ भने यो बागमती 75 लटको सक दुइटै नयाँ, टायर चाहिँ दुइटै नयाँ, मैले युज गरेर हिजो मैले गाउँमा यही बाइक लगेको थियो, हजुरले पनि थाहा छँदैछ। फुल सर्भिसिङ गरेको, क्लच प्लेट पनि ठिकै सबै अल बनाएको, हजुरले के पनि गर्नु नपर्ने, मात्र 1,30,000मा है त। अब बाइकको लट हेर्नु भने अब 1 लाख हो, तर कन्डिसन हेर्ने हो भने चाहिँ सकदेखि लिएर दुईवटा टायर नयाँ हालेको भएको कारणले मात्र 1,30,000मा हजुरले हाम्रो युट्युब च्यानललाई टिकटकलाई फलो गरेर आउने दाजुभाइ दिदीबहिनीहरूले विशेष छुट रहेको छ है त। हजुरले यसको साउन्ड एकदम मिठो रहेको छ। एकदमै बबाल रहेको छ, सक एकदम राम्रो छ। अगाडिको पछाडिको टायर पनि नयाँ छ भने बडी वाइज देख्न सक्नुहुन्छ सर्लक्क परेको दुईवटा लेका। यता देख्न सक्नुहुन्छ पछाडिको टायर है, यता देख्न सक्नुहुन्छ पछाडिको टायर पनि नयाँ रहेको छ। त्यो पनि हामीले सुताउँदाखेरि यो बडी ग्रिप भएको चाहिँ सुताउँदाखेरि लड्ने यताउति हुँदैन के, यो चाहिँ सुताउँदाखेरि ग्रिप भएको कारणले जति ढल्के पनि केही फरक पर्दैन। पछाडिको टायर यो चाहिँ पहाड चढ्ने टायर रहेको छ भने अगाडिको एकदम गुड रहेको छ है त। हजुर यसको साउन्ड पनि सुनाइदिउँ। ठिक छ है। अब हजुरले आउनुहोस्, हजुरहरूकै अगाडि हामी सर्भिसिङ गरेर दिनेछौँ। अहिले सर्भिसिङ गरेर राखेको भने यो अनि यो कालो है त। यो बागमा 80 लटको भने 2016 मोडलको हो यो चाहिँ। हजुरहरूलाई मैले अस्ति पनि भनेको थिएँ यो NS 200, यो चाहिँ म गाउँ गएको कारणले आज भर्खर गाउँ आएको थिएँ नि त। अब सिलप्याक इन्जिन हो के कुरो गरिराखौँ होइन। यसको झन् साउन्ड यति मिठो छ कि कुरै नगर्नु, वान ट्यापमा स्टार्ट हुन्छ है त। अन्ली वान ट्यापमा छुने मात्रै फ्रेस स्टार्ट भएको। ल ल एकदम फ्रेस है। यो चाहिँ फुल सर्भिसिङ गरिरहेको यो अनि 75 लटको यो चाहिँ लग्ने मात्र तेल हाल्ने चल्ने गरी।
दुईवटा टायर नयाँ भएको, सिल प्याक इन्जिन भएको है त। अब हजुरलाई आजको भिडियो के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो कमेन्ट गर्न नभुल्नु होला। अनि हजुरहरू बाइक स्कुटर बेच्ने सोचमा हुनुहुन्छ भने एकचोटि प्राइस चित्त बुझ्नको लागि भए तापनि एकचोटि भिजिट गर्नु होला। हस्, धन्यवाद।